Dikshant Movies Creation Private Limited.
ए घाँस पनि कति हैरान गर्ने हो र, मनमा पनि के के कुरा खेल्छन्। आया आज व्रतको दिन कहिले भारी पुऱ्याएर जाने हो। आत्था। ए लोग्ने साथमा भएर पनि चित्त बुझ्दो भएन, चित्त बुझ्ने मान्छेसँग जुनी काट्न पाइन। एक ढोका पुग्यो कि के गर, एक ढोको त भएछ।
के गर्ने, घाँस काट्न आइसक्यो होली मोरी। अब घरको बुढासँग चित्त बुझ्दैन मान्छे, कतिखेर आउला भनेर बाटो कुर्या होली। आज एकादशीको दिन के गर्नु, आफूलाई पनि घरमा चित्त बुझाउनु कि बाहिरको चित्त बुझाउनु कि? व्रतको दिन यही केरा लगाएर खानिदिनु पर्ला। यो केरा भेटेपछि खुसी मान्छेहरूले। सन्ध्या, घाँसको भारी पुऱ्याइसक्यौ?
घाँस काटिसकेँ नि, यहाँ हात काटेर। यो
ए ल, रगत चाहिँ पुरै आएछ त जम्मै।
घाँस थिएन अनि घाँस काट्न आएको नि, व्रत थियो आज। के दुइटा केरा हल्लाउँदै आउनुभयो त?
अनि यति भएपछि त पुगिहाल्छ भने अगाइहाल्छु नि तिमी। अहिले एकैचोटि चाँडो खान्न होला त।
मलाई ल्याइदिएको? लो किन ल्याइदिनु पर्थ्यो र, मलाई किन ल्याइदिनु भएको त?
जति विधि माया लगाएर ल्याइदिए नि, खालि सम्झा सम्झे गर्छ, खोजे खोजे गर्छ। अनि पक्का नि यहाँ घाँस काट्न आएकी होली भनेर बोकेर आएको दुइटा केरा।
लो अनि के त्यो केरामा बाटामा मान्छेले के भन्यो होला नि, कहाँ लिएर गएको भनेर भनेनन्?
ए उहाँ घरमा लानु लाग्यो, मन्दिर घरमा लानु लाग्यो, मन्दिरबाट आएको प्रसाद लिएर आएको भन्दै नि।
अनि त्यो हातमा एउटा प्लास्टिकमा त लिएर आउनुपर्छ नि, कस्तो हो तपाईँ त?
यसो हातैमा भइहाल्छ नि, आफ्नो मायालाई दिने हो, झुन्याउँदै हल्लाउँदै ल्यायो नि भइगयो नि।
ए अಯ್या के कुरा गरे होला, यहाँ घाँस काट्न आएको व्रत थियो।
ए अनि यो व्रतको दिन किन आफै घाँस काट्न आएको त नि?
अनि के गर्नु त, कसले काट्छ त? अनि त्यसले काट्छ र?
त्यही बुढोलाई पठाउनु पर्छ नि।
त्यो त खैनो भएको त्यो राक्षस, त्यसले घाँस काट्ने भइदिए भए मलाई व्रतको दिन घाँस काट्न आउनु पर्थ्यो। त्यो त साइनोको मात्र बुढा हो, साइनोको मात्र।
ल हेर कस्तो बदमास रहेछ त। अब के गर्छौ त? तिम्रो कर्ममा त्यस्तै पऱ्यो हो क्यारे, भोक लाग्यो होला तिमीलाई। ल यो केरा खाऊ तिमी, बरु म घाँस काटेर डोको भरिदिन्छु।
भोक त लागेको छैन, तर तपाईँले ल्याइदिइहाल्नुभयो। अब आफूले माया गरे मान्छेले ल्याइदिएपछि खानै पर्यो, फेरि तपाईँको चित्त दुख्ला।
ल ल दुख्दैन, ल खाऊ ल खाऊ खाऊ, म काटिदिन्छु घाँस। ल पहिला पेटन नभएर आउँछ अलिअलि, नजाने नि काटिहाल्छु नि।
तपाईँलाई घाँस काट्न आउँछ र? केरा पनि काँचो काँचो जस्तो छ बिचरा, कहाँदेखि
यी पहिला गाउँको त काटे, पहिला बच्चादेखि काटिरहेको बानी हो नि, यतिको त काटिहाल्छु नि।
हात काट्ला फेरि, अलि सुस्ता सुस्ता काट्नु है।
काट्दैन,
ए कहाँदेखि फेरि ल्याइदिएर आउनुभयो होला, काँचो काँचो रहेछ।
घाँस पनि कति अग्लो अग्लो भइसकेको रहेछ नि।
अँ त अनि काटेको छैन के रे, अनि पलाएको के। तपाईँ पनि खानुहुन्छ के र?
अनि सधैँभरि तिमी
आउनु
होइन, म त अहिले खान्न, म त घरमा खाजा खाएर अगाएर आएको।
आउनु के अलिकति खानु
अनि के सधैँ तिमी हो घाँस काट्ने हो जहिले पनि?
हो नि, अब कसले काट्छ त। अलिकति खानु के र, लाउनु के अलिकति खानु, आउनु के अलिकति खानु।
भयो के म खान्न, खान्न के खान्न, तिमी खाऊ, तिमीलाई ल्याइदिएको हो मैले घरमा खाजा खाएको हो के।
के खानु भएको हो र? ए अलिकति खानु न, म एक्लै के खानु, तपाईँले नखाएदेखि त मलाई खानै मन लाग्दैन। खानु के अलिकति, यति किन खानु के?
खाऊ न खाऊ, ल खाऊ, तिमी खाऊ ल, ल तिमी नै खाऊ,
ए
ल खाऊ ल खाऊ ल खाऊ।
भयो पुग्छ होला अब, कति भयो भयो, फेरि तपाईँ भएको दुःख गर्नुहुन्छ।
अब अलिकति काटेपछि पुरै भरिन्छ ल, थोरै काटिदिन्छु नि। अब मैले एक दिन सघाइदिएर के काम, सधैँ तिमी आफैले काट्नै पर्छ।
अनि हात काट्छ त्यसले, भयो भयो के पुग्छ आउनु,
अब एक दिन भयो भने गरिदिउँ न। भारी पुग्यो
पुग्छ। अब घाँस काट्न पनि व्रतको दिन खासै आउने मन थिएन। त्यो पोही भनाउँदाको अनुहार देख्नु, त्योसित झगडा गर्नु, त्योसित कुराकानी गर्नुभन्दा यहाँ आएपछि तपाईँसँग भेट पनि हुने, तपाईँसँग गफ गर्न नि पाएँ नि भनेर अनि घाँस काट्न आएकी के म त।
है। तिमी सधैँ घाँस काट्न आऊ नि त, म सधैँ आउँछु नि, हुन्न?
त्यही भएर त आउँछु नि।
ल त ल, केरा खाऊ अनि तिमी पनि घर हिँड, म पनि जान्छु घर। पसलतिर एक कप चिया खान्छु अनि घर जान्छु। कहाँ गयो भने चिया खान गएको भनेर पनि पाइयो।
काँचो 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 रहेछ तर नि मिठै रहेछ।
अँ गुलियो छ, फेरि धेरै गलेको नि मिठो हुन्न नि, फेरि मुखमा च्यापच्याप लाग्छ क्या।
म त आज कसको लागि व्रत बसेको तपाईँलाई थाहा?
भन न कसको लागि,
नै म त भन्दिनँ,
भन न भन
भन्नु र।
भन न। तिम्रो बुढाको लागि बस्यो कि मेरो लागि बस्यो भनिहाल्नु।
यो केरा जसले ल्याइदिएको त्यसैको लागि बसेको कि कसम
ओहो कति ज्ञानी। ल हिँड्न जाउँ ल।
हो के?
अब मुखै हालेर जुठो गरौँ भने आज व्रतको दिन, अनि हातले भने यसो स्याउ जस्तो गाला चिमटेर चुप्प गरिदिएको नि।
के कुरा गर त, मच्छरले टोक्यो का तपाईँलाई टोकेन?
मलाई पनि टोकिरहेको टोक्नु त अब।
ए यो घाँसले पास्छ के। आउनु अब जानुपर्छ, डोको पनि भरेर। यो केरा खानु नि त आधी, मलाई त पुग्यो के।
ल म पनि जान्छु ल, ल लिएर भयो क्या भयो, तिमीलाई ल्याइदिएको तिमी खाऊ, घरमा गएर खाऊ।
केराले व्रतमा केरा मात्र धेरै खायो भने ग्यास्ट्रिक हुन्छ रे।
के खाने त, स्याउ पनि खाने ल्याइदिउँ?
होइन भयो पुग्यो, त्यति खाएपछि त म फेरि धेरै मोटी हुन्छु नि त। मोटी छु।
छैन यतिको मोटो।
अय्या फेरि अहिले कसैले यहाँ यस्तो जिस्किराखेको देख्यो भने कुरा काट्छन्, बुढो भाटामा कुरा पुऱ्याइदिन्छन्,
त्यो त हो।
मान्छेले देख्यो भने कुरा लगाइदिन्छन् के फेरि।
त्यसै एकछिन यत्र बसेर गफ गरौँ नि त, भित्रतिर बसेर, अहिले मान्छे नदेखिने ठाउँमा।
तपाईँलाई ढिला भएको छैन जानलाई?
छैन छैन ल एकछिन बसेर गफसफ गरौँ, के गर्ने।
ल ल हिँड्नु, यो डोको यहीँ होस् है, अहिले जाँदाखेरि बोकेर लिएर जाउँला, पर्दैन यहीँ।
डोको नि अलि अलि यताबाट। ल ल ल आऊ आऊ,
यतै बसौँ, यता त घारी नै छ,
यहीँ बस नि त, यहीँ ल।
चिसो छ होला।
यो गाईलाई अलिकति हालिदिनु पर्यो घाँस, जति घाँस दियो नि उहाँ उहाँ गर्ने हो। ल खा, ल खा खा, तिमी नै खाने बात छु। ल खाऊ खाऊ। ढोका लगाइदिनु पर्यो, यिनले देख्यो भने कराएको कराई यहाँ घाँस दे भनेको भने हो। ल जतिखेर नि घाँस दिएर त के साध्य हुन्छ र, बरु ढोका थुन्दो आनन्द हुन्छ। यो अगाडि नि कति फोहोर भए लोग्ने भनेकोलाई सफा गर न भन्छु, अँ कहिल्यै मान्ने होइन, केही भनेको। फोहोर यस्तै छ, यो कुँडो पकाउँदा उ गर्ने यस्तै छ, केही भनेको नमान्ने अटेरी त्यो छ यो मेरो। धुप ल्याएर भाँचेर यस्तो गरेर राखेको छ, नल्याए हुन्थ्यो नि बरु। जतन नगर्ने नचाहिने भएर त जतन नगरेको होला, जतन नगर्ने भएपछि नल्याए भयो। यो गाईको गोठ भनेर के गर्ने, घर त घरै छेउ हो, गाई भयो भने बस्ने हो, अलिअलि भयो भने सफा पारिदिउँ, यसो भन्नु अँ केही छैन। यस्तो बिना कामका छन्, सक्दैन है व्रत बसेको मान्छे, भोक लागेछ, खाना भएन, परान लाग्दैन, यति गर्छु अब पछि गर्नु पर्ला। भात पकाएर खाए कि खाएनन्, छोरीलाई खाना दिए कि दिएनन्, बाउ छोरीले खाऊ है त भनेकै हुँ। ल यो यतै होस्, न घाम लाग्ने न पानी आउने, अनि मौसम फेरि गर्मी गरेर कस्तो गर्ने, के गर्दैछन् बुढा? ए बुढा, बुढा, ए बुढा, ल भान्सामा त आगै फुके छैन, घर पनि छैन मान्छे, कहाँ मरेको होला यो? मैमा फेरि माथि नै मरिसेउली। मैमा के गरिछस् त्यहाँ?
हजुर मम्मी, लेखिरहेको छु होमवर्क।
के लेखिछस्? होमवर्क लेखिछस्, ऐपछि पढ्न पढ पढ्न पढ छोरी भन्दा मान्ने होइन। आज मेरो व्रत छ, म भान्सामा जान्न, भात पका है भनेको, खोइ भात पकाएको आगो नि फुके छैनस्।
मलाई आउँदैन मम्मी भात पकाउन।
तँलाई मात्रै पका भनेपछि त मैले तेरो बाउ र त मिलेर पका भनेको होइन।
बाबा त हुनुहुन्न।
कहाँ गयो तेरो बाउ?
खै एउटा दुईटा केरा लिएर उता जाँदै हुन्थ्यो, कहाँ हो मलाई पनि थाहा भएन।
केरा लिएर? केरा खा खा त्यहाँभित्र राखेको केरा हातमा लिएर गएको थियो।
अँ
अनि कहाँ जानुभएको बाबा भनेर सोधिनेस्? किन सोधिनेस् त?
उता जानुभएको थियो।
कहाँ मरेको हैछ त फेरि केरा लिएर? कुन त्यसको बाउलाई कोचाउन हिँडेको? जा गएर बोलाएर लिएर आइज।
ल
केरा लिएर कहाँ मरेको हैछ त? त्यसका स्वास्नीहरू बाहिर बाहिरै व्रत बसेछन् र कोचाउन हिँडेको हो कि कहाँ गएको के हो कुरो? अचम्मै छ बा कुरो त फेरि यहाँ त। कहाँ गइस् भनेको, छिटो आइज।
आउँदैछु के
कति बेर लाउँछ र आउन पनि? तेरो बाउको बाहिर बाहिरै कोछन् खालि। अब तेरो बाले भाँडा लएर बेचेर कोचाउँछ बाहिर बाहिर। कहाँ हिँड्नु भएको बाबा के हो भनेर सोध्न सकिनेस्? सोध्न पर्छ कि पर्दैन? किन नसोधेको? नबोलेर बस्छ फेरि, हेर्न घोसे। जा गएर बोलाएर लिएर आइज। भोक लागेन?
छ।
अनि भोक लागेको भए तेरो बाउलाई कसलाई लिएर जानुभएको केरा मलाई दिनु, म खान्छु भन्न सकिनेस्? अब कान्छी आमा ल्याइदिन्छ तेरो बाउले, अनि यति भात होरप हरप पार है। म त तँलाई कहिले गतिलो भइनँ। जा यहाँ आइज त, ऊ मच्छेकले खा त्यस्तो गरेर धपा पछाडि। कहाँ गएको? छिटो बोलाएर लिएर आइज नि, मम्मीले बोलाउनु भयो भन्।
ल ल।
छिटो घर आउनु भए आउनु रे, नत्र मम्मी त्यहीँ आएर खुट्टा भाँतिनुहुन्छ अरे भन्। यसै नजाति उसै नजाति डुडै बनाइदिउँला म त। साह्रै पिर पो पर्न थालो है मलाई त गाँठे,
फेरि यो बाबा पनि कहाँ मुन्ट्या हो।
मलाई त साह्रै पिर पर्न थालो। पैसा नि त्यति राम्रो घरमा हिसाब किताब पनि देखाउन्नन्, एक रुपियाँ पैसा छैन भन्छन् जहिले नि। ती आज व्रत अब यसो प्रसाद सर्साद हुन्छ बेलुका पूजा गर्दा, यसो भोक लाग्यो भने खानु पर्ला भनेर दुइटा कोसा केरा के राखेको थिएँ, त्यो पनि फेरि तुरुन्तै बोकेर हिँडेछ। कहाँ गएको? म त अचम्मै परेँ। यो मान्छेको बाहिर कोही न कोही छ, त्यो सन्ध्यासँग चक्कर छ भनेर अलिअलि हल्ला त गर्छन्, बा त्यही हो बा के हो। म त अचम्मै परेँ यो मान्छेलाई देखेर। आज व्रतको दिन स्वास्नीले खाइछे खाइ छैन, मेरी स्वास्नीले खाली खाना पो राखेकी हो कि व्रतको भोको मान्छे घाँस काट्न गएछ। अहँ, स्वास्नीको केही पिर छैन, त्यसका कुन आमाहरूलाई कोचाउन गएको होला नि मुर्दो त। रिसै रिसमा यो पानी फेरि के कस्तो थियो खाएर मरेँ मैले नि। हुन त के यही परिवारको लागि भनेर व्रत बसो पोइ त्यस्तो छ। त्यही छोरी एउटाको पिर हो के अरे मलाई। अब त्यो पनि हुर्किछ दिन दिन, एउटा बिहा गरिदिन पाए म नि छपक्क माइत गएर बस्थेँ भन्ने जस्तो भयो।
भयो यति भयो त ख्यास्या गयो होला नि। अब घाँस काट्न गयो कतिखेर आउँछ? व्रत छ, घाँस काट्न गएकी मान्छे कतिखेर आउने हो? अब यसो खाजा नास्ता बनाएर राखिदिनु पर्यो त्यसलाई। अब घरकै मात्रै काम गर्ने बाहिरको नगर्ने भइसकेपछि त अब बनाएर राखिदिनु पर्यो। घरको पनि बाहिरको पनि त उसैले मात्रै त के भ्याउँती होला र। गिलो रोटी हालिदिनु पर्यो अब त्यसलाई, खाने हो कि होइन, लाटलोट नगरिकन सफा गरी बनाइदिनु पर्यो। अब घिउमा तेलमा केमा बनाइदिउँ कि क्या हो? तेल त व्रतमा खानु हुँदैन होला तेल। आगो त बलो यो बसाइदिनु पर्यो, भोकले आउने होला। दुईटा रोटी भइहाल्छ, यति भए कति खान्छ र। व्रतको बेला त्यति रुचाउँदिनँ पनि रोटी।
कतिखेर आउने हो, भोकले आउने होला। यहाँ रोटी भर्खर पकाउन खोज्दैछु। आज अब घाँस काट्न गएको चाहिँ कति नै काम ठुलो गरे भनेर आएर मलाई घुर्क्याउने होला, भरे फेरि उसै परे सँगै पनि नसुत्ने होला। यो रोटी बनाएर राखिदिएन भने त कम छुची छ, उसैको लागि हो भने बनाएर राखिदिनु पर्यो। ल एउटै हालिदिनु पर्यो, भुकुर चाँदे रोटी यत्रो मोटो खान्छै होला नि। ल ल यति भए त खुसी हुन्छ। जे भए पनि मेरो बुढाले माया गर्दो रहेछ, रोटीसोटी बनाएर राखिदिएछ भन्ले। आगै पो यो चिसा दाउरा बर्खाको बेला एउटा छ्या आगै बलेन, आगो नबलेर फेरि यस्तो बिजोग बनायो। ल अब चाहिँ बल्छ होला आगो। ल
आज एकादशीको व्रत त यस्तै भयो, केरा खाइहाले। अब तिजको व्रत चाहिँ पानी पनि नखाइकन व्रत बस्छु है तपाईँको नाममा।
मेरै नाममा हो र?
हो के?
हो त्यो लोग्नेको लागि बस्नु खोज्यो होला, लागि बस्नु खोज्यो होला, तिमीले भो पर्दैन वर्ष त बस्नुलाई छोडिदेऊ।
जतिखेर पनि अर्क्यो लोग्नी फर्क्यो लोग्नी, म त्यसको लागि केही पनि बस्दिनँ के, त्यसको कुरा नलिनु मलाई।
हो र?
म त्यसको कुरा गऱ्यो भने तपाईँसँग पनि रिसाउँछु है फेरि। म त झन् कति मरिमेटी गरेर तपाईँको लागि म कति गर्छु, म त फेरि रिसाइदिन्छु है त्यस्तो कुरा गर्ने। जतिखेर पनि बुढो उसलाई भेट्न आएको छु, उसलाई छिपाएर यताउता गरेर म त्यसको लागि व्रत बस्छु, त्यो त मरोस् भनेर मैले मन्दिरमा भाकल गरेँ, पुरा भएन र पो त।
मै हो र?
तपाईँले के कुरा गरे होला, तपाईँलाई मेरो माया लाग्दैन?
लाग्छ नि, जति नलाग्ने भए यहाँसम्म भेट्न आउँछु, जङ्गल जङ्गलमा यस्तो रिस लिएर भेट्न आउँछु, धेरै माया लाग्छ नि।
साँच्चै लाएर
लाग्छ। अब के छ, अब तिजमा मेरो लागि बस्ने हो भने त मेरो गोडाको पानी पनि धोएर, गोडा धोएर पानी पनि खाने होला नि।
खाइहाल्छु नि
ओहो, त्यो हो रहेछ पत्याएँ।
म त। मेरो बुढाको गोडाको पानी खाम्ला र तिजमा तपाईँलाई नै भेट्ने हो, तपाईँकै गोडाको पानी खाने हो, जिन्दगी पनि तपाईँसँगै काट्ने हो। अब मन नपरी नपरी त्यो बुढासँग कति दिन जिन्दगी काट्ने, कति दिन बस्ने। मन नपरेपछि त्यो दिनहरू धेरै लामो हुन्छ, कटाउन दिनहरू धेरै गाह्रो हुन्छ। आफूलाई मन परे मान्छे भयो भने दिन पनि छिटछिटै जान्छ अनि जिन्दगी पनि खुसी खुसी हुन्छ। त्यही भएर म त तपाईँसँगै बस्ने हो, तपाईँकै नाममा व्रत बस्ने हो। तपाईँले वास्ता गर्नु नगर्नु, तपाईँको त अब बुढी छ के रे,
तिम्रो नि त बुढा छ नि, तर म तिमी भाटामा आउँछु त दिनको तिनचोटि भेट्न आइपुग्छु त। अनि के भने क्या तिमीले?
अनि तपाईँको बुढी छ, अनि पछि मलाई के अनि मलाई माया गर्नुहुन्न, यही भेट्ने उठ्ने मात्रै गर्नुभयो भने
तिमी के गर्ने भन न, म त्यही गरिहाल्छु नि,
म त केही चाहिँदैन, तपाईँसँग बस्छु के।
भइहाल्छ नि त। अनि किन पिरो
भइहाल्छ, कस्तो सुस्तरी भइहाल्छ भन्नुहुन्छ। अनि घरमा
भइहाल्छ, मेरै छातीमा टाँसेर राख्छु जिन्दगीभरि, यसरी भएन।
अनि बुढीलाई नि, अनि
अब बुढी पनि अब बस्छ नि, के नि,
बुढी पनि धोका दिन भएन बिचरा, होइन
अब बुढी नि बस्छ नि, अब सँगै मिलाएर राख्नुपर्छ नि।
दुइटालाई।
तिमीलाई झगडा नगर नि त, मसँगै जाने हो भने मिलेर बस, हुन्छ।
हुन त हुन्छ, मैले यो कुरा बुझेँ। अनि अर्को कुरा सुन्नु न, तिमीले त तिम्रै बुढाको गोडाको पानी खाने हौली अथवा मेरो खाँदैन हौली भन्नुहुन्छ नि, तर हामी आइमे मान्छे सहन पर्ने के। तपाईँले पनि तपाईँको बुढीले तपाईँको गोडाको पानी धोएर खान्छ होला, बल त उता तोड्छ होला, अनि बल्ल म भाटामा आउने त होला नि। अनि हामीले त फेरि चित्त बुझाउनु पर्छ त। यो कस्तो संस्कार हो? हामी चाहिँ बुढाहरूसित बोल्नै नहुने, फेरि तपाईँहरूको घरमा बुढी हुँदा हुँदै पनि हामीसित बोल्न नि हुने, अब हाँस्न नि हुने, फेरि हामी बुढासित बोल्यो नि उसको बुढासित रहेछ भनेर भन्ने, यस्तो पनि के हो?
ए पहिला बुवा आमा छैन, एक दुई वर्ष गोडा पानी खान्थे, अहिले त त्यसले पानी नै खान छोडिसक्यो भने अब कसले यो जमानामा पनि गोडा पानी खान्छ भन्छ, तिमी मात्रै हो क्या, तिमीलाई जति पनि धेरै माया गर्दैछु अनि गोडाको पानी खान्छु भने तिमी मात्रै हो, मैले कोही देखाएको छैन। त्यही भएर जति पनि तिम्रै धेरै माया लाग्छ क्या मरी।
लो हो र।
ए
माया गरे नि अब समाजको लागि त उही बुढी हो क्यारे, अब समाजको देखावटी भयो भने माया अन्त्य भएपछि फेरि छुट्टै हुने छ। अब ठिकै छ, म त अब तपाईँलाई नै सम्झिन्छु, तपाईँकै लागि व्रत बस्छु। तपाईँले माया गर्नु नगर्नु तर मनमा माया साँचेर राख्छु के रे। अब के भनौँ र अरू त, तपाईँसँग जिन्दगी बिताउँछु भन्ने सोचेकी छु। मेरो बुढासित मेरो मनै जाँदैन। अनि मैले यो चुरा पनि साउनमा बुढाको आयु लामो होस् भनेर ल्याएको, तर यो मेरो बोयफ्रेन्ड, तपाईँ बोयफ्रेन्डको आयु लामो होस् भनेर लाएको छु के। यो पहेँलो फेरि बोयफ्रेन्डको लागि लाउने हो अरे, यो हरियो चाहिँ बुढाको लागि लाउने हो अरे के।
ओहो, कति बराबर लाग्छ नि, बराबर माया गर्छ क्या तिमीले त?
होइन, तपाईँलाई धेरै गर्छु, उता अब के गर्ने बाध्यताले समाजको लागि यताउता भयो भने बुढा भन्नै पर्ने अवस्था भइसक्यो। अब त्यो त तपाईँ पनि बुझ्नु पर्यो नि त।
बुझिहाल्छु नि, तिमी टेन्सन नलिउ न। अब तिम्रो व्रतको दिन बिहानै मोटरसाइकल लिएर टक्क आउँछु र तिमीलाई नै बिहानै लिएर जान्छु मन्दिर। अनि तिम्रै भयो नि त, तिमीले पानी खाऊ कि जे जे गर्ने हो दिनभरि सँगै लिएर नाच्ने हो कि आफै गर।
ल ल, अनि त फेरि घरमा के अरे खोज्दैनन्?
ऊ मन्दिरतिर गइसक्यो हुन्छ, म यहाँतिर काम छ, एउटा काम छ भनेर भनेर गफ दिएर हिँड्छु नि।
अब यो केरा खाम अनि जाम, जति कुरा गरे नि यही हो कुरा त बुझ्नुभयो नि।
बुझेँ, किन नबुझ्नु,
अहिले त बुझ्यो भन्नुहुन्छ के अरे कुरा, अनि फेरि अहिले यत्क बुझ्ने, अलि पल्टेर गएर चाहिँ नबुझ्ने बिर्सिहाल्ने चाहिँ नगर्नु होला।
गर्दिनँ, कहाँ बिर्सिन्छु र।
लाउनु केरा
तिमी खाऊ नि, तिमी खाऊ
खानु के, म त भयो अगाएँ
ल, अब तिमी खाऊ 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 ल खाऊ, मिठो छ।
अगा मिठै रहेछ, व्रत थियो।
तिमीसँग आज दिनभरि गफ गरेर बस्नु मन लाग्छ मलाई, हेर न।
गाईलाई घाँस काट्न अघि घाँस पनि हालिदिनु पर्यो। म त तपाईँको हुँदै हो नि, किन दिनभरि एकछिन बस्यो नि माया त भइगयो नि होइन र?
हुन त हो, तिमी त खुसी छौ नि त, खुसी त भयो, खाऊ खाऊ
केरा भयो खानु के?
बाबा,
ल तिमी खाऊ।
ए बाबा, बाबा, बाबा।
ऊ मुर्दार्नीले त छोरी पठाइछे, बाउ कहाँ गयो भनेर खोज्दै आइछे छोरी। हेर कहीँ नबोकी यो, यसले हो कि हाम्रो मायामा सफल हुन नदिएको त। कहीँ नबोकी यसलाई त यो बर्खामास पहिरोले पनि लाने रहेन रहेछ। पहिरोले लैदिए पनि हाइसुक्क हुन्थ्यो, मेरो एकलौटे त हुन्थ्यो। यो दुईपट्टि भएर गाह्रो भएछ उसलाई पनि, कसरी पो एकलौटे बनाउने हो कुनी। हेर यहाँसम्म छोरी पठाकी बाबा भन्दै। अब म त जान पर्यो घर, पछि कुरा गर्न पर्ला। त्यो गर्ने पनि अनि कहिले आफ्नो एकलौटे पोइ बनाउने होला है बरै छ्या, के गर्नु, जान्छु अब।
बाबा पनि कहाँ जानु भएको हो? मम्मीले बाबा खोज्न पठाउनु भएको थियो, तल पसलमा पनि हुनुहुन्न। अब कहाँ चाहिँ जानुभयो त? अब मुनिको त पसलमा जानु पर्यो। बाबा, ए बाबा, हुनुहुन्न त? बाबा, तल्लो पसलमा जानु पर्यो एकचोटि हेर्न। अब
ओइ के भयो, किन बोला कि?
मम्मीले तपाईँलाई खोज्न पठाउनु भएको थियो, यहाँ पो त हुँदो रहेछ। कहाँ गएर आउनु भएको? घाँस काटेर आउनुभयो?
अनि तलतिर कहाँ जान लाग्छ त? अनि म त्यहाँ माथि कुमारको घर गएर आएको थिएँ नि।
खोज्न गएको तल पसल,
ए म कुमारको घर गएर आएको थिएँ, आउँदै थिएँ, अनि खोज्न किन हिँड्नु पऱ्यो त? म आउँदैछु त घर। अनि
मम्मीले पठाउनु भएको थियो।
त्यो मम्मीले कस्तो होमवर्क, मेरो होमवर्क छ, होमवर्क गरेर बस्छु भन्न सक्दिनस्? एकछिन काहीँ गएर सुक्खाले बस्नु दिन्न। ल जा घर जा, म आउँछु जा। बाबा त्यहाँ श्यामको घर के अरे कुमारको घर जानु भएको छ भन है, अनि श्याम दालाई भेटेर आउँछु भने भन्।
ल ल।
के भन्ने के, अरे शिव, एकछिन काहीँ गएर सुखले बस्नु दिन्नन्। यो बुढी पनि त्यस्तै छे, छोरी पनि त्यस्तै छे। छोरीले होमवर्क गराएर राखेर टक्क घरको घर धन्दा नगरेर त्यसलाई मेरो पछि पछि खोज्न पठाउनु किन पर्यो होला के? के गर्नु, माया लागेपछि अर्का बुढी नि आफ्नै बुढी जस्तो हुँदो रहेछ। अब छोरीलाई पठाइहालेँ, दिक्क लाउँछन् यिनीहरूले। श्याम दाइको नि के जानु, यताबाट घुमेर जान्छु, बरु घरतिरै जान्छु।
उफ, कहाँ मरी यो छोरी, त्यसको बाउलाई खोज्न जा भनेको, त्यही हराइ यसको खललाई खोज्न हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मेरो पो दिन जाने भयो। यति त रिस उठ्दैन यसको खाललाई, के गर्ने, गर्मी उस्तै बिछट्टै भयो। होइन त कहाँ गएर के लुगा लाएर आएकी होस्,
बाटोमा आउँदै आउँदै चिप्लेर सिजना दिदीको घर अगाडि, अनि सिजना दिदीले छोरीको लुगा दिएर लगाइदिनु भयो।
के ढङ्गले हिँड्थिस् र चिप्लिने हो त? अनि चिप्लिँदैमा अर्का जाबाको लुगा किन लगाएको हो त फेरि? खोइ तेरा ती लुगा अनि
सिजना दिदीले धोएर सुकाइदिनु भएको छ, अहिले पछि लिन आऊ भन्नुभएको छ।
तेरो ढङ्ग तेरो बुद्धि। अनि खोइ त तेरो बाउ
ऊ त्यहाँ हुनुहुन्छ ऊ त्यो पल्टिङमा।
कहाँ के गर्न मरेछ त त्यहाँ प्लटिङमा?
म हिँडिराख्नु भएको थियो, साथीको घर पुगेर आउँछु भन्दै हुनुहुन्थ्यो।
साथीको घर के मर्न गएको हो प्लटिङ कुन साथीको घर छ र त्यसलाई त्यहाँ? दुनियाँ भाती उ गरेछ, नाटक गरेछ। त पनि फेरि दुनियाँका लुगा लाएर हिँड्ने, हिलो लुगा भए पनि सरसर आफ्नो घर आउन सक्ने थिइनस्? घर हिँड, घर गएर आफ्नो लुगा लाएर यो बुझाइदे, त्यो तेरो लुगा लिएर आइज हिँड।
ल।
तेरो बाउको पनि के ढाँचा हो कुन्नी, मलाई रिसै उठेर आइसक्यो, मारिदिउँ जत्तिकै भइसकेछ। कहिल्यै घरको मतलब छैन, केही छैन, दुनियाँमाथि कुरा गरे हिँडे शर्म नभएको।
के गर्नु, आफूलाई मन परे मान्छे एकछिन भेटेर गफ गरौँ न भनेको, छोरी आएर बाबा बाबा भनेर गयो। बल्ल बल्ल भेट भएको थियो, कस्तो आनन्द लागिरहेको थियो। अब घर जाने हो, त्यही हाँडी घोप्टेको अनुहार देख्ने हो, त्यही काले अङ्गारेको, त्यो अङ्गारेको अनुहार देख्नलाई त्यही गएको भने हुन्थ्यो घाँस काट्न, किन मलाई पठाउनु परेको थियो र? त्यही हाँडी घोप्टे अङ्गारेको अनुहार देख्ने बस्ने त हो नि मैले। के गर्नु आइया मारी आइया। गाई पनि जेमा रात पनि के गर्न पाले हो कुन्नी मोरो। कति थाके, कति असिन पसिन भोगो पेट बढ्दछ। लु ला लु उठा भयो, अहिले त्यति खाएर अलमल्ले हैरान छ।
आइपुग्यौ? अलि यहाँ बस न, अलि पर पर कहाँ गएको, यहाँनिर बस न, यहाँ ओर आऊ न।
किन आउनु पर्यो त्यही आएर टाँसिने आम कि कति नजर रोटी हालेर राख्यो होला।
त्यो जुठो सुठो पोखिएको हुन्छ, के हुन्छ, कुखुरा चराले छुन्छ, यहाँ आएर बसेर खाऊ न छेउमा आएर।
धेरै नाटक नगर है, मलाई धेरै नाटक गरेको मन पर्दैन।
त्यहीँ ल्याइदिउँ त, झन् थाकेर आइन् लु नि त भनेर अनि हतार हतार गरेर बनाइदिनु गरेको ऊ नै बिच्केर केही खप्नु हुँदैन रिसाले हात पोलेर यहाँ लु चोखो नि त्यो गरेर बनाइदिएको छु। लु पानी लु।
खान्न रोटी सोटी, के रोटी ल्याएको यस्तो?
हेर व्रतको बेला पनि यस्तो रिस गर्ने उठाउने हो त, के भएर रिस उठेको?
खान्न भने मैले
अनि खाउ न यति रोटी, अनि व्रत छ भनेको होइन?
किन खानु पर्यो? तिमी आफै खाऊ न घर बसेर। त्यत्रो व्रत थियो भने त घाँस काट्न जान्थ्यो होला नि त, मलाई पठाउँथ्यौ?
अनि म गर्छु भनेर चाहिँ तिमी नै मान्दिनौ त।
नाटक, पानीमाथि ओभानो हुनु छ। व्रतको दिन बिहान बिहानै घाँस काट्न गएको छ, म चाहिँ अझ रोटी हालेर राखेको अरे, आफै चिरिनु नि।
अनि भनेकै त हो नि मैले, म जान्छु तिमी बस, रोटी सोटी बनाएर खाऊ, व्रत छ।
धेरै मलाई रोटी सोटी नदेखाऊ या मलाई अनुहार नदेखाऊ, तिम्रो रिस उठ्छ मलाई।
अनि आजभोलि के भएको छ तिमीलाई?
जेसुकै होस् त, मलाई तिमीसित बस्नु पनि छैन,
यसो झन् बनाएर लिएर आएँ, अन्न भक्रक्क पारेर फ्याँकिदिने व्रतको बेला। तिम्रो धर्म यही हो त, अन्नलाई फ्याँक्ने?
आफै चिरिनु नि।
लु खान्न भने अब मैले बनाएर दिने काम हो, बनाउनु पाप लाग्दैन मलाई, यति भयो खान्छ भने खाऊ, खाँदैन भने म पनि लागेँ बाटो।
जहाँसुकै लाग, मरे नि मर, बाँचे नि बाँच।
लाइट त लिएर जान्छ।
आगो फुकेर रोटी पकाएर बसेर रहेछ, रोटी सोटी डढाएर कहाँ मर्यो कुनी, मुर्दार मर्यो कि उतै मरे नि हाइसुक्क हुन्थ्यो। अझ रोटी पकाएर राखेको रे त्यस्तो डढेन, डढेको रोटी। आज एकादशीको दिन रोटी खाने हो नि, त्यसलाई आफै चिरेर बस्नु नि। एकादशीमा अन्न खान्न हुन्न भने थाहा छैन क्या हो? त्यसलाई मेरो माया भए त्यतिखेर बजार गएर फलफुल ल्याइदिन्थ्यो, केरा ल्याइदिन्थ्यो, स्याउ ल्याइदिन्थ्यो। रोटी सोटीले त्यसैले त्यसको टाउको साउको सेकाइदिन्थेँ मैले। अझ हिँडेछ, मलाई यहाँ रिस नउठाइराखोस्। त्यही बजारतिर गयो क्या अङ्क, त्यो मरे नि मरोस्, मलाई आइसुको हुन्छ, मेरो नि बाटो खुल्छ, म नि त्यही राजुसितै जान्छु, माया नि गर्छ। घाँस काट्न गएको बेलामा भोकाइ होला भनेर लर केरा पनि लर खुवायो। माया भनेको मायै हुन्छ के, आफ्नो माया जता छ त्यतैतिर जान्छ ध्यान पनि। यो जाबो बुढा साइनो मात्रै बुढा हो यो त, अझ रोटी हालेर बस्छ डढाएको रोटी। म के भोकी थिएँ र, मलाई मेरो माया गर्ने मान्छेले लर मजाले केरा खुवाएर ल्याइहाल्यो। उहीँ घाँस काट्ने ठाउँमा अगाएर आएको छु। त्यही राजुलाई बोलाइन्छ, भेटिन्छ, गफ गरिन्छ, त्यसैले गर्छ माया। जे ब यसै बिग्रियो उसै बिग्रियो, यो जिउ ज्यान त्यसैलाई सुम्पिदिन्छु, त्यसलाई माया गर्छु। यसलाई त म कसरी हुन्छ।
कति बेर लाग्यो त्यसले आउँछ भने किन आइदियो, कति टाइम लाग्यो। ए आइपुग्यो आइपुग्यो।
आइपुगेँ, नुहाइ धुवाइ गर्दा ढिला भयो भने म त हतार हतार यत्तिकै कुदेर आएको। अनि उहाँ के अरे उता भेट्ने भने किन होटेलमा बोलाउनु भएको हो र?
ए उता होटलतिर बाहिरतिर पाखातिर कहिले कसले डिस्टर्ब गर्छ, कहिले छोरीले डिस्टर्ब गर्छ, कहिले कसले डिस्टर्ब गर्छ। यहाँ आनन्दले बस्न पाइयो नि त।
होटेलमा चाहिँ नबोलाइहाले भए हुन्थ्यो, किन पो होटेलमा?
अनि
म फेरि अब नआउने भने तपाईँ रिसाउने। अनि आई नुहाएर कपाल पनि चिसै छ।
तिमी नआएर हुन्छ त भने कति मरिहोली।
के ल्याउनु भयो र यो कसलाई हो
ए तिमीलाई तिजको लागि साडी ल्याइदिएछु मैले, हेर त है, त्यही भएर यहाँ बोलाएको नि हो।
साडी रे?
कति राम्रो राम्रो छ, तिमीलाई मनपर्छ पर्ने हेर त।
अनि के साडी ल्याइदिनु भयो त है? पहेँलो
एउटा पहेँलो, एउटा यो रातो, यी दुइटा ल्याइदिएँ,
कति राम्रो रहेछ र,
मनपर्छ तिमीलाई नि?
राम्रै छ छन त। Thank you. तिजमा लाउने हो,
अँ तिजमा चाहिँ यो रातो लगाऊ, अनि अहिले पछि यो पहेँलो लगाऊ।
यो चाहिँ साउनमा लाउने जस्तो रहेछ।
अँ
किन यति दुःख गरेको, कसरी ल्याइदिया हो? पैसा थियो कि थिएन कुनि?
ए थियो थियो किन ल्याइदिएको
अनि किन होटेलमा बोलाउनु भएको र? ऊ बाहिर भेटेर दिएको भए पनि भइहाल्थ्यो त।
अनि भने त मैले बाहिर डिस्टर्ब गरिन्छ नि, यसो रमाइलो नि गरौँ आज दुईजना भएर गफ पनि गरौँ बसौँ।
रमाइलो, अनि बाहिर भेट्दा रमाइलो भइरहेछ त।
डिस्टर्ब गरिरहन्छन् नि त मान्छेहरूले, कहिले कसले बोलाउँछ, कहिले देखायो भने डर, ए कहिले चाहिँ अब लुकी लुकी भेट्नुपर्ने। यहाँ भए आनन्द भयो, तिमीलाई रमाइलो लागेन त यहाँ।
त्यस्तो कुरा होइन, होटेल चाहिँ यसरी नबोलाउनु, नराम्रो हुन्छ कि। अब हामी एकअर्कामा साथी साथी भइहाले, अब तपाईँको पनि घरमा बुढी छ, मेरो पनि बुढा छ, गाह्रो छ नि।
अनि त्यो साडी बोकेर आउँदा बाटामा देख्ला नि बुढीले पनि देखी भनेर फेरि त्यो गोबर सोलाई नयाँ साडी के काम, त्यही भएर तिमीलाई यहाँ लिएर आएको। अनि
हुन त हो, ल्याइदिनु भयो धेरै खुसी लाग्यो। अब माया पनि तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गरेको छु, तर के गर्ने, मेरो नि बुढा छ, तपाईँको पनि बुढी छ, अप्ठ्यारो चाहिँ परेको छ। यस्तो होटेल चाहिँ नबोलाइहाले भए हुन्थ्यो। यताउता देख्नेले पनि अब चिन्नेले उहो कसलाई लिएर गयो भनेर झन् उग्र हुन्छ के। बाहिर बाहिर भेटेर यसो बाटोमा हिँड्दाखेरि
कसले कसले तिमी बाहिर आउँदा कसले देखाएको छ र? अब
मान्छेले वाज गरिरहेको हुन्छन् नि। अब हामीले गल्ती गरेपछि त
जे भयो नि बाहिर पाखामा बसेर गफ गर्नु यहाँ बसेर गफ गर्नुमा फरक छ नि त। यहाँ भए यसरी गफ गर्न पाए, यसरी चुप्पा खान पाइन्थ्यो, बाहिर भए त यहाँ त आनन्दले खान पाइयो। मैले पनि कति कुरा नबुझेकी कि बुझेर नि नबुझे हो कि। ए अब के अरे बाहिर भए यसरी चुप्पा खान पाइन्थ्यो, अब यहाँ त
ए छ्या, तपाईँ पनि ए के के गर्नु, यही गर्नलाई बोलाएको यहाँ? माया भन्ने कुरो त मनमा राख्ने हो के, एकछिन देखाएर उम्मा चुम्मा गरेर त्यो टिकाउ भएन नि। त्यो एकछिनको उम्मा र चुम्माले के गर्छ? मान्छेको त उम्मा चुम्मा नहोस् तर भित्रको दिल चाहिँ सफा होस् के।
अनि त्यो
दिलले चाहिँ यो मेरो मान्छे हो, चाहे म बोलु चाहे नबोलु, चाहे हाँसु चाहे नहाँसु भनेर सोच्नु पर्यो के। त्यो हो कुरा होइन। ल साडी ल्याइदिनु भएछ, धन्यवाद। अब त्यही हो, घरको व्यवहार तपाईँलाई थाहा छँदैछ, तपाईँ पनि त्यस्तै हो, मेरो पनि त्यस्तै हो, माया त मैले नै गर्छु, त्यही हो।
अनि नटिक्ने माया गरेर तिमीले मलाई
माया त टिक्ने गयो हो के अरे, समाजमा अप्ठ्यारो छ, घरमा बुढो छ, तपाईँको बुढी छ, के गर्ने ल भन्नु नि त।
माया गर्ने, यसै गरी भेटघाट गर्ने, माया गर्ने। अब कहिले सधैँभरि बाटो मात्रै भेट्यो भने नि त कहिले अन्त नि भेट्नु पऱ्यो, कहिले काहीँ टाढा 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 घुम्न जाउँ, यसो पोखरा घुम्न जाउँ न बरु अलिअलि पछि टक्क, अनि प्याराग्लाइडिङ गर्ने, आकाशमा उड्ने, अनि फेवातालमा टक्क डुङ्गामा दौडिने, अनि त्यसपछि नि काठमाडौँ आउने, अनि त्यसपछि गाउँ जाने।
ल जाम अब अहिले।
बेलुका कहाँ हिँड्नुभयो तपाईँ यो कोट प्यान्ट ठोकेर, सर्ट प्यान्ट ठोकेर?
म त तलसम्म गएर आउँछु, त्यहाँबाट मिटिङ छ सानो।
के को मिटिङ छ? अर्थ वर्षको मिटिङ जहिले सुकैको
अब गाउँमा हुन्छ नि त, हरेक खालको पार्टीको मिटिङ हुन्छ, के को मिटिङ हुन्छ।
हुन्छ। हरेक खालको घर भित्रभित्रै खोक्रिएर खाने चामल छैन, बाहिर चाहिँ मिटिङ र सिटिङ दुनियाँभरका कुरा गरेछन्। मेरो त रिस उठेर आउँछ।
सर तँलाई कति छुट्छ भने तँलाई
रिस किन उठ्दैन त? ऊ त छोरीलाई तिज आयो, जामा किनिदिनु पर्दैन? जामा जामा भन्दा छोरी रोएर मर्ने जस्तो गरिछे।
छैन पैसा मसँग, त्यो पोहोरको लाए भइहाल्यो नि।
पोहोरको कहाँ छ? पोहोर पनि त किनिदेऊ भन्दा परारको लगाइदियो भनेको होइन।
मसँग किन्ने पैसा छैन अहिले।
खालि किन्ने पैसा हुन्न, खालि किन्ने पैसा हुन्न, दुनियाँ बाहिर बाहिर हिँड्ने पैसा हुन्छ। खुर्क जामा ल्याइदिने छोरीलाई।
अब मसँग जहाँसम्म किन्ने पैसा छैन, अब गाडी चढ्ने पैसा त छैन, यी खुट्टाले हिँडेर जाने हो म।
के कानैको खुट्टाले हिँडेर जाने, यो लिएर आइदिने छोरीलाई, ऋण खोजेर लिएर आएको माथि लिएर आउने नि छिटो।
धेरै बोल्ने नि होइन। ल ल,
यहाँ बेलैमा मिटिङ सिटिङ भनेर दुनियाँ काममा भुल्ने होइन।
मेरो काम सकेर आज ल्याउँछु।
स्वादले आउन, म यहाँ के हाल गराउँछु तिम्रो स्वाद र स्वाद। तिजा छोरीलाई यसो जामा सामा किनिदिउँ, केही गरिदिउँ, केही कुराको बुद्धि नभएको मान्छे है त। छ्या।
बर्खाको बाटो हिलो र कादो बाटो खोज्दै हिँड्नुपर्छ। सन्ध्या, ए सन्ध्या, यहाँ आऊ त, हेर यहाँ।
हजुर के भयो, किन चिच्याउनु भयो?
ए तिमीलाई हेर न, यहाँ मैले के ल्याइदिएको छु, हेर त,
के हो र?
हेर न, पहिले साडी ल्याइदिएको छु यहाँनिर, 2500 ड्याङ्गै पऱ्यो।
के खान ल्याइदिएको त? के राम्रो छ रे यो साडी?
ल हेर, यिनको चाहिँ किचकिच गर्ने बानी नै फेरि नराम्रो। झन् रातो साडी तिजमा लाउने भनेर ल्याइदिएको, रातो छैन त यो।
रातो खुब राम्रो ल्याइदिएछौ। अरूले उहाँ 15-20 हजारका साडी ल्याइदिन्छ नि, 500को साडी ल्याइदिएर 2500 जस्तो छ।
500 2500।
यस्तै लाउने हो तिजमा, यस्तै
हेर त, यति राम्रो छ सूर्यमुखी फुल भएको, तिम्रो यो पोतेमा पनि मिल्छ, पहेँलो पहेँलो कलर सेट मिल्छ।
मिल्छ। लौ तिमी आफै बेरेर हिँड, लौ यहाँ बेर, तिमी आफै तिजमा बेरेर हिँड।
होइन मरे है,
लौ न म कति न राम्रो ल्याइदिए जस्तो, अलिकति यसो सितारा भरेको उरेको हुन्छ नि, सिम्पल 500को साडी उठाएर लिएर कति न बुढीलाई फकाउँछु भनेर लिएर आएको होला। यही लाउने हो तिजमा मैले?
2500 परेको हौ, नरिसाउ न।
पोछा लाउन ल्याइदिएको कि मलाई लाउन ल्याइदिएको?
कति चाहिँ साह्रो रिसाउन सकेको तिमीले? हिजो पनि त्यसै गरिन् व्रतको दिन।
चम्म लाग्छ भने कति न अझ ए खुसी भएर हर्क भएर कति न अरूका लोग्नेले उहाँ के अरे सुन जोडिदिएका छन्, उसले 500को साडी तिजमा ला अरे, एक दर्जन चुरा राम्रो गतिलो लाउन दिन सक्नु छैन।
यति राम्रो ल्याइदिएको छ र पनि तिमीलाई मन पर्दैन। मान्छे मन नपरेपछि तिमीलाई अरू कुरा पनि मन पर्दैन है।
पर्दैन मलाई यो साडी पनि मन पर्दैन, मान्छे पनि मन पर्दैन। कहाँलाई लगेर दिन्छौ, कहाँ लगेर दिन्छौ दिएर मेरो अगाडि नदेखाउ यो साडी।
कुकुरको पुच्छरमा बाँधिदिन्छु अब त्यसो भने।
कति न अझ राम्रो साडी ल्याएर आएको जस्तो हेर्न त्यहाँ 500को साडी उठाएर पो लिएर आएको छु है। अलिक गतिलो एउटा ल्याउन सकिन्न?
2500को साडी हो भन्दैछु त, 500को हो त, 500मा आउँछ यस्तो?
2500को साडी यस्तोलाई 2500 पर्छ? आउँछ 500मा, किन आउँदैन? हिँड्नु त बजार
लु हिँड, तिमी र म नै जाउँ, साटेर अर्को ल्याउँला त्यसो भने। लु हिँड।
हुनु पर्यो नि पैसा, 10,000को लाउँछु मैले तिजमा। मलाई त किन यस्तो गर्यो होला, एउटा बाटो फुकाइदिए नि आनन्द हुन्थ्यो, हाइसुक्क एउटा लोग्नी छ भन्ने मात्रै एउटा साइनो।
केही गर्दा पनि तिमीसँग मैले धर पाइनँ, अब कुन जन्मको ऋण खाएको हो कोही तिमीले त
मलाई यो साडी साडी मेरो आँखा अगाडि पनि नदेखाइराख है, कहाँ लान्छौ लगेर गइहाल।
होइन। एक दिनको लागि लाउने त हो, अरू बेला तिमी यस्तै लाउँछौ, कुर्ता सुरुवाल म्याक्सी स्याक्सी दुनियाँ लाउँछौ।
त्यही काम गर्ने मान्छेलाई एक दिनको लागि त झलक्क साडी लाउँदा के भयो त? त्यति राम्रो सेट पनि मिल्छ पोतेमा पनि, झन् झन् त्यत्रो सूर्यमुखी भएको फुल।
मैले महँगो किन्न सकिनँ, यसैमा पनि चित्त बुझा, यो ल्यासी फुरुक्क पार्छु भनेर ल्याएर मेरो मन पलाउँदैन। धेरै मलाई यहाँ झुन्डाएर नराखी राख, कहाँ लिएर जानुपर्छ राख।
अनि
तिम्रो घर त म काम गर्न आएको क्या र कमारी काम गरिदिन्छु नि त।
तिमी बोलेको त मलाई हाँसै मात्रै उठ्छ, खोइ के भएको?
हाँस उठ्छ नि गर्न नसक्ने नामर्द भएपछि।
खुसी बनले भनेको हो कि दुःख लागेर भनेको हो कि? यति राम्रो साडी छ, लु न लु लाउ, भरे म अर्को पनि के किनिदिन्छु, अनि भरे म बेलुका के भनी भन्छु, भरे साँझमा सुतेको बेला एउटा सल्लाह पनि गर्छु। अनि ले
म सुत्दा पनि सुत्दिनँ, साडी पनि लाउन्न म।
त्यति यति साह्रो यति मायाले ल्याइदिएको,
मलाई धेरै किचकिच नगर। के साडी ल्याइदिएको यस्तो यो?
भोलि एक दिन
अरूले नै ल्याइदिन्छ मलाई, अरूले।
लु हिँड तिमी र म जाउँ साटौँ त्यसो भने, अर्को यही दाममा साटिदिन्छ अर्को, कस्तो कलर लाउने लाउनु।
सार्दिनँ म, तिमीले किन्ने साडी नै लाउँदिनँ। मैले तिमीले किने साडी पनि लाउँदिनँ, मलाई नजिस्काऊ। म तिजमा यो साडी पनि लाउँदिनँ, तिम्रो घरमा तिज पनि मान्दैन। म अन्तै दर खान्छु, अरूले किनेको साडी लाउँछु। अब म अरूले नै ल्याइदिन्छ मलाई।
होइन कसरी सम्झाउँ तिमीलाई मैले, कति साह्रो चाहिँ मूर्ख भएको हो तिमी, थेत्तेरिका हो। न मेरो कमाइ छ न केही छ, भइ नभईको पैसा त्यति जोडजाड गरेर ल्याइदिएँ।
छन् त हात खुट्टा सग्ला, कमाउन सकिँदैन। दुनियाँले विदेशमा गएर कमाएका छन्, यहाँ के हेरेर बसेको त? मलाई मेरो अनुहार हेरेर बसेको?
तिमीलाई छोड्न सक्नु पर्यो नि मैले, कसरी जानु त विदेश?
घर बसेको छ, नामले भएको छ, दुई चार पैसा कमाइ छैन, मेरो कमाइ छैन। यत्तिको के अरे यत्तिको मान्छेले हात खुट्टा यता सग्लो भएको मान्छेले विदेशतिर गएर कमाउन सकिन्न?
होस् म जाँदिनँ विदेश त, तिमीलाई छोडेर
किन जान्थ्यौ त? यहाँ बसी त रात दिन झगडा गरेर बस्नु पर्यो नि। किन जान्थ्यौ त विदेश? 500को साडी ल्याएर फुरुक्क पारिहाल्छु, घाँस काटिहाल्छु मैले।
छोडेर जान
500को साडी ल्याएर तिज मना भन्यो। अरूका स्वास्नीहरूलाई 500का त 500को त के, 5-5 हजारका त एउटा चुरा मात्रै लाएर हिँड्छन्।
आफ्नो घाँटी हेरेर पो हाड निल्नुपर्छ त सन्ध्या।
चुरा पनि त्यतिखेर साउनमा लगाइदिए होइन, यी आफै किनेर ल्याए। ऊ तल गीताको घर लुगा धोएर भाँडा माझेर लाएको चुरा। जाबो यति मेरो मन रोया छ भने त मलाई मात्रै थाहा छ।
अब के चाहिँ गर्नु त, म मरौँ झुनिएर टाँसो लागौँ त? अब
मरे हुन्छ नि, हाइसुक्क हुन्छ। यो सडी सडी लिएर गइहाल यहाँ, मलाई अनुहार नदेखाइरह।
के गर्नु चाहिँ फकाउनु त अब, त्यो जबर आइमे हो यो भनिकन नलाग्ने। कता गयो? यहाँ आऊ न, यहाँ आऊ, जाउँ तिमी र म नै जाउँ, साटेर ल्याउँ अर्को कस्तो कलरको यही दाममा। अब थप्रे पैसा त मसँग छैन, सितारा सितारा भरेको के भन्दै त्यो त अब बाँकी दिएछ भने कुरा गरौँला, बाँकी दिएन भनेदेखि अब त्यही भए पनि अर्को कलरको लिएर आउनु। लु आऊ जाउँ। सन्ध्या आऊ न, ए लु हेर मकै पो खान थालेपछि त्यो खा, यो रोटी सोटी खानु यसो मकै पो चबाउन थालेपछि। लु आऊ आऊ यहाँ आऊ त।
धेरै मलाई नकराइराख है, तिमीले गर्न खोजे के हो के?
लु हेर फेरि जतिखेर प्रेसर हाई नै भइरहन्छ, एकछिन लो हुँदैन। लु हिँड जाउँ साट्नलाई।
जान्नु के जान्नु,
अनि कहाँ हिँडेको त फेरि?
जहाँसुकै जाम, मेरो पिछा गर्न छोड। मेरो जिन्दगीबाट सक्छौ भने टाढै हौ।
लु यो कुकुरको पुच्छरमा बाँधिदेऊ लु, नलाउनेमा।
लाउन्न भनेपछि त लाउन्न त।
आमामामामामा भगवान्, के साह्रो आगै उठेको त नि, धरती नै हल्लाउने भयो। अब झुल झुल टाङ्नु पर्ला, नलाए मेरो तिज होइन उसैको तिज हो। अब जेसै गरोस्, ढल्किन्छु म पनि एकछिन अब।
अँ भाइ केटी के हुने, यस्तै छ, ठिकै छ भनौँ। छेकेले टोको भाइ। तिजको के हुने अब? ए एउटा उमेर हुँदा मात्रै रहेछ रङ्ग रस, अहिले त केही छैन, केही जस्तो लाग्दैन। त्यही छोरीलाई हो रङ्ग लाग्ने, मलाई त केही जस्तो लाग्दैन। आउँदैन भाइ अब छोरीलाई लिएर यो बर्खाको बेला झिझो चकचक चकचक गर्छे। अँ त्यही त नि, ए झिझो लाग्छ म त। हुन्छ हुन्छ। ए तिमीहरूको त अब हुर्किसके गयो भयो, बसे भयो, रमाइलो गरे भयो, हामीलाई जस्तो कहाँ र।
मम्मी मेरो जामा खै?
के
जामा
के को जामा हो?
जामा किनिदिन्छु भन्ने होइन,
अलि राख्दा केटी,
मोबाइलमा खालि बोलेर बस्नुहुन्छ।
बोल्न पर्ने मोबाइल यहाँ। यो के हो यो माला किन यसरी लाएर हिँडिछस् त तैँले? यो भ्याटक्कै उठाएर यो अर्का जाबाको लुगा किन लगाइछस्? मैले अस्ति त तेरो लुगा लिएर आइज, यो दिएर आइज भनेर भनेको, लुगा लिएर आएपछि आफ्नो लुगा ल्याएपछि यो किन दिनेस् त फेरि त्यसको?
सिर्जना दिदीले भन्नुभएको यही ठिक हुँदो रहेछ, यही लगाऊ भन्नुभयो।
अनि तिमीले भनेर दिँदा बित्तिकै तँलाई चाहिँ अरू लुगै नभए जस्तो यही बेरिएर बस्नुपर्छ जतिखेर नि। हँ?
सिना आन्टीले त्यही भन्नुभयो। अनि मेरो जामा खै त?
जामा खै खै अब तेरो बाउलाई किन्दे भनेको हो के रे? तेरो बाउले केही वास्ता नि गर्दैन, वास्ता नि गर्दैन, किनिदिँदा नि किन्दिन्न।
मलाई त चाहियो,
चाहियो भनेर हुन्छ भनेको के तेरो बाउलाई भन्न।
बाबाले किनिदिनु हुन्न।
कहाँ मरेको होइन कुनै एकछिन घरको बास्ने हुन्न तेरो बाउको। ला यो मोबाइल लिएर घरै गएर हेरेर बस, कहीँ दायाँ बायाँ नजा, म तेरो बाउलाई खोजेर लिएर आएर किन्दे भन्छु जामा, नभए आफै ऋण खोजेर भए नि किनिदिने होला त।
ल
तेरो बाउलाई केही मतलब त छैन। लड्छेस् नि बिस्तारै जा।
ल
त्यो लुगा खोल है, मलाई देख्न सकेन मैले त्यो लुगा त लाएको, मैले फेरि च्यात तिमीलाई त्यहीँ हरैमा।
ल ल।
आफूले कति दुःख गरेर उ गरिदियो, जाबो अर्का जाबाको लुगा लाएर हिँड्छे। म त रुचाउन्न जे जस्तो भयो नि आफ्नै लुगा लाउने हो, अर्का जाबाको किन लाउने? के के रोग हुन्छ त्यसका खलकलाई त झन् के के हो के के रोग छ। बाउ उहाँ रगतै छादेर मरेको, आमाको निके जाति भइछे, त्यस्ता रोगीका खलकका लुगा लाएर झिझोको मर्नु। कहाँ मरेको रहेछ यो लोग्ने भनौँ त पनि फेरि कहिल्यै घर बास नहुने, यसलाई खोज्दै हिँड्दै खोज्दै हिँड्दै मेरो त कामै यही जस्तो भयो।
होइन यो सन्ध्याले त मलाई सताउनुसम्म सताइ त हो, कहाँ चाहिँ गई त? त्यति राम्रो साडी ल्याइदिएको नराम्रो भयो भनेर फ्याँकेर हिँडी, कहीँ कतै गएर हाम फाल्ने त होइन भिरदेखि। सन्ध्या, सन्ध्या, होइन कहाँ जाउँ त्यसलाई मैले खोज्न? हे भगवान्, टेन्सन पो दिँदा हौ त्यसले त मलाई। त्यही पैसामा अर्को साटेर लिएर त साडी कलर मन परेन भनेर भने, मेरो कुरा के सुन्ती, खट्ट फ्याँकेर झ्वाक्केर निक्लेर हिँडी। कहाँ खोज्न जानु त्यसलाई मैले अब? कुन डाँडामा पुगेँ कि कुन खोल्सातिर गएँ कि, मलाई कति साह्रो दङ्ग्याउन सके कि त्यसले, कति साह्रो सता कि। लु छैन, कहीँ छैन। अब कहाँ चाहिँ जाउँ, कसको घरमा जाउँ? अरूको घरमा सोध्दै जाउँ भने पनि अब यिनीहरूको बुढाबुढीको जहिले बुढालाई बुढी खोज्ने, बुढीले बुढा खोज्ने भन्छन्, कुरा काट्छन्, कहाँ चाहिँ जाउँ त नि? सन्ध्या, ए सन्ध्या, चालचुल छैन। अब के गर्नु हो, न बसेर रुनु न हाँस्नु पो पारे त त्यसले त मलाई। त्यसलाई त त्यो खै कसरी चाहिँ सम्झाउनु, के भन्नु, झगडा पनि कति गर्नु, जोरी शत्रुले देख्दाखेरि पनि कति मर्दो रहेछन् यो बुढाबुढीको घरमा चाहिँ जहिले तहिलेको झगडा, जहिले तहिलेको झगडा भन्छन्।
के गर्ने, त्यो मुर्दोलाई जामा किनेर ल्याइदिएन भनेर त्यस्तो ऋण गरेको पैसा दिएको दिई पासो भने जस्तो भयो। कहाँ गएको हो? उता तल बजारमा नि रहेन रहेछ। कहाँ चाहिँ मरेको होला त डाम्नो फेरि। यति यति पिर पारेछ यसले त मलाई त, के गर्ने भनेर भनी साध्य नहुने, देखाएर देखाइ साध्य नहुने जस्तो पो छ मलाई। कहाँ मरो त फेरि। उफ, माने कहीँ छैन, कहीँ छैन। ए बा, ए बुढा, ए बुढा, कहाँ कहाँ चिच्याउँदै हिँड्नु म, को कोलाई चिच्याउँदै हिँड्नु? ए बाबा नि, कति पिर पारेको मुर्दोले त। कति
बाटो फेरि हिँडिसक्नु छैन हिलोले। ए कहाँ पुगेर आयो?
कहाँ पुग्नु, उता बजारतिर गएर आएको दाइ। तपाईँ कहाँ हिँड्नुभयो त?
कहाँ हिँड्नु हो? मेरो त भनेर साध्यै छैन नानी, मेरो भनेर साध्यै छैन।
के भयो?
सन्ध्या कहाँ गई कहाँ गई, हिजो मलाई तिजको साडी एउटा ल्याइदिनु है भनेर भन्थे, आफूसँग पैसा रुपियाँ पनि त्यति खासै थिएन, बाँकी ल्याइदिएर आएँ। पैसा रुपियाँ मसँग पनि थिएन। अनि अब तिजमा एउटा साडी ल्याइदिनु न बुढा भनेर भने। अब गएँ त अनि अब बाँकी 200-400 रुपियाँ दिएँ, 1500को साडी ल्याइदिएँ, 500 रुपियाँ दिएँ भनौँ न, 1000 रुपियाँ पैसा बाँकी छ। अब उसलाई घरमा ल्याएर दिएको, झन् बुढी खुसी हुन्छ होला भनेर। ए मलाई त मामा अलिअलि गरेर लु तेरो घरमा तैँ बस, तैँ बेरिएर बस, कि लगेर कसलाई दिन्छस् दे भनेर दुनियाँ थोक मुख छोडी। अनि जे जे भए पनि जसो भए पनि लु न त अब हिँड कि फिर्ता गर, अर्को कस्तो कलरको ल्याउँछ, दाम यही भए त्यो अर्को कलर त पाउँछ, लिएर आइज भनेर भनेको। तेरो साडी चाहिँदैन भनेर मेरो यहाँ छातीमा फ्याँकिदिएर लागेको थिएँ, कता लाग्यो हेरेर साँझ परिसक्यो। लु न नानी,
तपाईँलाई तपाईँकै पिर, मलाई मेरै पिर। मेरो लोग्नेलाई उहाँ छोरीलाई जामा किन्दैन भनेर ऋण गरेर ल्याएर पैसा दिएर पठाएको, अहिले कहाँ गयो कहाँ गयो, त्यहीलाई उता बजारतिर छ कि भनेर खोज्न गएको।
ल हेर,
न त्यही 1000 रुपियाँ लिएर झुन्डिन न गयो, न त्यही 1000 रुपियाँ लिएर जाँड धोकेर बस्यो मुर्दोले। मलाई नि पिर परेर खोज्दै हिँडेछु, भेट्नुभयो भने भनिदिनु होला है, खोजी छ तेरी स्वास्नीले भनेर।
ल ल ल ल। र अनि यता अब यता भाउजूलाई पनि सन्ध्यालाई पनि काहीँ कतै देख्नु भएको छैन।
देखेँ भने भनिदिउँला के अरे, अब कहाँ देखिलिन् र तिनी त कहाँ कोसँग गइन् सपिङ गर्न।
खै के गर्नु हौ, टेन्सन, धेरै टेन्सन दिई।
टेन्सन नमान्नु, अब के गर्ने टेन्सन मानेर।
ल ल ल ल,
म त त्यही 1000 रुपियाँको टेन्सन र लोग्नेको टेन्सन छैन मलाई त। अब भर नि के छ मलाई, नभर नि के छ। मैले ऋण गरेर भयो भने त्यत्रो 1000 रुपियाँ दिएँ, मलाई त त्यहीको पिर छ।
बुढोसित घरमा झगडा परेर रिस रिसमा तपाईँलाई भेट्न आएको, ठ्याक्क तपाईँ पनि यहाँ आउनु भएको रहेछ।
हो र?
यति तनाव भएन मलाई, यस्तो झ्याउ गर्छ नि।
अनि किन तनाव लिनु पऱ्यो त?
साडी ल्याइदिएको रे 500को साडी, तिजको दिन लाउनलाई रे। तिज त आजै हो, यही मेक्सीमै व्रत बसे, त्यही भएर घरबाट हिँड्दा पनि साडी लाएर हिँड्दा शङ्का गर्ने, कहाँ जान धुन धान झगडा पऱ्यो। त्यत्रो रोटी बनाएर राखिदिएको रहेछ भुके रोटी, त्यो रोटी पनि खाइनँ, केही पनि गरेन, धुन धान झगडा परेर अनि म आफ्ना बाटै निस्केर हिँड्यो। यी साडी पनि लाइन पाइनँ। तिज होस् कि अब के होस्, यस्तै हो सब, यसै राम्रो देखिया छ।
अब म पनि तिमी आउँछु भन्ने कुरेर बसिरहेको थिएँ, तिमीलाई के टेन्सन भयो कि जस्तो त लागिरहेको थियो मलाई।
अब ऊ बुढाले उहाँ आज त तेरो व्रत हो, रोटी हालेर राखिदिन्छु, लु राखिदिइराखोस् रोटी। यी मन्दिर पनि यहीँ छन्। मैले मनदेखि तपाईँलाई बुढा मानेको छु, तपाईँको गोडाको पानी मैले खान्छु आज। त्यसले मलाई त्यस्तो गरेर निकाल्ने, मेरो मनमा त्यो बसेको पनि छैन, त्यसलाई म राख्दा पनि राख्दिनँ।
आमै
यी मन्दिर यहीँ साँची छन्, मन्दिरमा घुमाउँछु तपाईँलाई, आउनु। आज म तपाईँलाई मनदेखि बुढा मान्छु, तपाईँ मेरो बुढा हो, ल आउनु। त्यसले भनेर हुन्छ, तिनचोटि घुम्नुपर्छ। ल आउनु, यहाँ आउनु, ल यहाँ बस्नु, यहाँ बस्नु तपाईँ। अब यहाँ पानी छैन होला। आमा भगवान्ले पनि मलाई धन्न साथ दिएछन्। ए लोटाभरि आम्फोरा रहेछ, हेर्नु त। हिजोसम्म तपाईँलाई मैले मन मिल्ने साथी भन्थेँ, आजदेखि बुढा भन्छु। ल ल्याउनु, हेर्नु भगवान्ले पनि हाम्रो मायालाई बुझेर एक आम्फोरा पानी कसले ल्याएर यहीँ राखेको रहेछ। ल ल्याउनु, यता बस्नु न, अलि यता बस्नु।
पानी नखाने र?
मैले तपाईँलाई मनदेखि बुढा माने। ल 1 2 3।
के हो ए
ए के गरेर तैँले यस्तो यो? ओइ छोड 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 छोड।
के गर्दै थियो यिनीहरू, के गर्दै थियो?
यहाँ हेर्नु त,
मसित झगडा गरे होइन, मैले उसलाई मनदेखि बुढा माने, यो मन्दिर घुमेर कसम खाएर। ल के गर्नुहुन्छ गर्नुहोस्।
तपाईँ के हो, के हो?
आमामा, के देख्नु पर्यो यो?
के हो, मेरो बुढा हो, अब तैँले हात हाल्न पाउँदिनस्, मेरो बुढा हो। यो मन्दिरलाई साँची राखेर कसम खाएको छु मैले, उसको खुट्टाको पानी खाएर आजदेखि मेरो लोग्ने हो, कसैले पनि हात हाल्न पाउँदैन। के गर्छस्? कहाँ लर अड्डा अदालत उभ्याउने भयो उभा, माया हो माया, जा अड्डा अदालत कहाँ, वकिलले म उभिन तयार छु।
तपाईँको स्वास्नी छोड्नु, यो छोड्नु, ल्याउनु के मलाई। तपाईँको स्वास्नी बाउलाई अब तँसँग मलाई कुरा त गरे गरे त सिन्द्रे गरे। अब यसलाई मैले के गरे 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 त्यही सकोस् कि
मार्नुपर्छ कुट्नु अझै। कहाँ के गरौँ हौ मैले त, म त बौला भएँ त, म त यस्तो आफ्नै प्रत्यक्ष आँखाले देख्दाखेरि त।
हिँड हिँड गर हिँड त तँलाई मैले के हात बढाउँछु
यो लोटा सोटा त्यो टाउकैमा हानेर फुटाउँ यो।
ओइ मलाई झगडा गरे होइनस्,
त्यति झगडा गर भन्दैमा त्यत्रो घर छोडेर हिँड्ने।
जान्न, म त्यहीसित जान्छु, म त्यहीसित जान्छु।
यो लोटा सोटा तैँले यसैले हेऱ्यो गोडा धोके, तर टाउकोमा हानेर फुटाउँ कि केमा हानेर फुटाउँ? ल लु जाऊ। तैँले मलाई यति घात गरिस् होइन, तँलाई त मैले ल्याइदिएको थिएँ त, साडी ल्याइदिएको थिएँ, जे भनौँ त्यही मैले पुऱ्याइदिएको थिएँ त, दुःख गरेर भए पनि तैँले यही गर्न आज यही देखाउनको लागि तैँले यति नाटक गरेको रहेछस् होइन मसँग।
के म त्यहीसित जान्छु। मेरो बिहे तिमीसित जबरजस्ती भएको, मेरो कुनै पनि दिन तिमीसित म खुसी छैन। खुसी नभई नभई मैले यत्रो जिन्दगी कसरी काट्न सक्छु? म त्योसँग खुसी छु, मलाई त्यसले माया गर्छ, त्यसले मलाई 500को साडी लिए पनि मलाई लाखको साडी लिएको बराबर हुन्छ।
जा जा जान्छस् भने जा,
तिमीले मलाई जत्रो साडी ल्याइदियो जे गरौँ, तर म कुनै दिन तिमीसित खुसी छैन। छोडिदेऊ मलाई, म खुसी नभई नभई तपाईँ तिमीसित कसरी जिन्दगी काट्न सक्छु?
ठिक छ जा, तँसँग त्यहीसँग जा, तर तैँले जिन्दगीभरि मसँग फर्केर आउनु पर्दैन। तैँले भोलि कस्तो हुँदो रहेछ तँलाई त्यतिखेर थाहा हुन्छ तँलाई।
जस्तो सुकै होस् म बिहोर्न तयार छु।
एकबाट दुई भइसकेपछि तँलाई कस्तो हुँदो रहेछ।
उसले पनि मलाई माया गर्छ, मैले पनि उसलाई माया गर्छु।
जा ठिक छ।
तिमीसित म कुनै दिन पनि खुसी छैन, यति कुरा विचार गर।
एक कुरो माया गरेर नहुँदो रहेछ, दुईतर्फी भएको भए ठिक हुन्थ्यो, एकतर्फी माया गरेको रहेछु मैले बुझ्न सकिनँ तँलाई, चिन्न सकिनँ। जा जान्छस् भने जा, आउनु कि पर्दैन म, जा जा जा, हेर्नु पर्दैन फर्केर जा। यो लोटा सोटा लानु पर्दैन, तँ हानिदिन्छु त्यो टाउकोमा हानेर फुटाइदिन्छु म। जा भइहाल्यो, जिन्दगीमा फर्केर आउनिस्।
बिताउँछु, तँसित जानु पनि परेको छैन। म जस्तो मेरो जिन्दगीमा त पनि फर्केर नआइज, म त्यससित जान्छु।
त आइज यहाँ बाघ छोरी बाघले त्यो सन्ध्यासँग त्यस्तो त्यस्तो के गर्न
होइन फेरि के गर्न त यो छोड भने
म भाटा लिएर आउँछु मम्मी।
यहाँ पक्छ एकछिन सभा, एकछिन सभा छोरी तेरो बाउलाई सभा एकछिन। ल त्यो सन्ध्यासँग गर त्यस्तो गर्ने त शर्म नभएको घरमा सोच्ने हुँदा हुँदा मैले छोरीलाई लुगा किन्दै यस्तो गर्दै भनेको त यस्तो गर्ने त्यो
आमा छोरी मैले के गर्छु? छोड भने छोड। यो साँच्ची हो कि नाटक गरेर तैँले?
नाटक र साटक खुब त्यसलाई गोडाको पानी खुवाएको होइन तैँले? तेरा गोडा त अब मैले कस्तो जा लौरीले लौरीले के को नखुवाउनु, मैले रङ्गी हात भेटेर ल्याइनँ तँलाई।
न गोडाको पानी खुवाउनु मैले
अझै नखुवाउनु के गरेर बसेको थिइस् त त्यहाँ जुत्ता खोलेर?
अनि तिजको बेलामा यस्तो व्रतको बेलामा आफ्नै लोग्नेलाई
हान्नु
व्रतमा सर्त अब हान्दे मजाले हान, काँडा निस्किने गर तेरो बाउलाई।
जान्न। आइया
तँलाई घात गरेको छोरी तेरो सम्पत्ति जति सबै सको यसले मजाले हान, त्यस्तो हान्ने हो।
आमा छोरी आइया आइया नि नगर भने म फेरि यहाँ फुत्केस् तँलाई, हेर्नु तँलाई फेरि स्कुलसम्म कुट्दै लाग्छु मलाई।
मलाई हानेन, मलाई नजुस्दैन।
तँलाई पक्नु यहाँ म आइया आइया
तँलाई जामा नकिन्देर,
किन जामा नकिनेको त?
आइया
तँलाई जामा नकिनेर त सन्ध्या लखौलीलाई जामा किनेर यसले लगाएर त्यस्तो गरेको तेरो त अब जान्छस् किन?
आइया नि आइया नि आइया आइया आइया
हिजो
जान्न भने अब जान्न, अबदेखि जान्न म।
लपारेर के भनेर ल्याइस्? यस्तो यस्तो बुढो केही नकामको त हल्लुरोसम्म आए अर्काको ठाउँमा गएर अर्काको चेलीबेटी फसाएर लिएर आइस्। आज चाहिँ बिहे गरेर ल्याएर यति छोरी बनाएर त दुनियाँका स्वास्नी बटुरेर हिँड्ने। तँलाई शर्म लाउन, तेरा पानी खुवाउने गोडा, तेरा पानी खुवाउने, तेरा पानी खुवाउने गोडा, तेरा पानी खुवाउने गोडा, शर्म नभएको।
खोल्दे के खोल्दे, अब म जान्न, अब त्यसलाई भेट्दिनँ म, अब त्यसलाई कहिले भेट्दिनँ, नगर्न भने।
खोल्छु तँलाई, लु लु खोल्छु, लु खोल्छु, खोल्छु, लु यहीँ बस, मर अब यहीँ।
आइया नि आइया नि माया,
हिँड छोरी, छोरीलाई जामा किन्न यस्तो गर्दै भनेर पठाएको त स्वाद गर उसलाई यसरी खुट्टा दिएर बसेछ। मुर्दो त तँलाई मुर्दो दुनियाँमै र तेरो गोडाको पानी खुवाउनु पर्ने के छ तेरो त्यहाँ तामा पित्तल ढुन्डा र हिँड्स
अब यही बाँधी राख्ने बाबालाई सधैँ।
त्यसले पानी खान्छु भन्छ कि, अनि मैले अनि उसले एउटा खुट्टा पानी खान दिन्छ, खुट्टा पानी खान्छु भन्दा नि आइया आइया
दे तेरो तेरो टुप्पी टुप्पी गाह्रो दे, तेरो टुप्पी दे, तेरो टुप्पी दे, पिट छोरी मजाले पिट
त्यसले सम्पत्ति माग्यो भने खुट्टा पानी मागेर त हुन्थ्यो, त्यही त दिएँ नि मैले।
मार त्यसो बाउलाई उसले हान्छ, म हान्दिनँ, तैँले हान, तँलाई अधिकार छ जा।
आइया आइया भने तेरो आमाले दियो भने त्यो मान्छे पक तँलाई भनेपछि कसले स्कुलमा स्कुल पढाउँछ तँलाई फी तिर्छु पक्न दिने भयो त्यो भन्न। ऐया नि खोल्ले भने आइज, अब म जान्न के त्योसँग जान्न, झुकेर नि जान्न। ए त्यसो नगर्न, खोल्दैन खोल्दे म रातभरि यहाँ यी
तँलाई खोल्ने त त्यस्तै हो त, अब जिन्दगीभरि यही बाँधेर म तँलाई डुडो बनाएर पाल्छु, बुझिस्?
खानेकुरा पनि दिन्न मामी।
दिन्न त तँ डाममा मरिराख्ने मर, बिहान त्यही डोरीले हात पुगाउन सकिस् भने झुन्डेर मर, मैले मार्न सकिनँ त मरिस् भने नि मलाई पछुतो हुन्न।
आइया नि
मलाई तिजको दिन यस्तो घात गर्ने त पापी फुक्क तेरो असती, तेरो कुकुरको जुनी, तेरो त कुकुरको जुनी।
खाइन भएको।
त्यसो गरिस् भने त्यहीँनिर बस्छु म।